सुदन गुरुङले बालेन शाह अनि कुलमान घिसिङलाई भेटेर अब पछिल्लो समयमा फेरि रवि लामिछानेलाई भेट्नलाई हिजो पुगेछन्, उसमा कारागार जेलमा पुगेका रहेछन्, भेटेर अब संवाद पनि गरे होलान्। अब एकजुट नयाँहरू एकजुट भएनन् भने 100% यही रविको जस्तो हालत गरिदिन्छन् यिनीहरूलाई। अब यो बालेन, कुलमान घिसिङ, हर्क साम्पाङ, उता गोपी हमाल, नयाँ नयाँ भन्नेहरू एकजुट भएर अगाडि बढ्नुपर्छ यो समयमा। अब यतिखेरै हो परिवर्तन गर्ने, अब यो चुनावमा गएर जितेर परिवर्तन गर्ने यतिखेरै हो। एकजुट भएन रहेछन् भने यो रवि लामिछाने जस्तो हालत बनाइन्छ यो लेखेर। जसरी पनि यो ताल चाहिँ एकजुट भएर अगाडि बढ्नुहोस् तपाईँहरू, हाम्रो सुझाव छ, जनताहरूको पनि सुझाव छ। सबजना ठाउँ ठाउँ आफ्नो ठाउँबाट लड्नुहोस्, जित्नुहोस्, जितेर गएर एकै ठाउँमा उभिनुहोस् नयाँ भन्नेहरू, त्यसपछि अनि देश विकास गर्नुहोस् तपाईँहरूले। तपाईँहरूको हातमा छ अहिले देश बनाउने। अब यो नयाँ भन्नेहरूको अब पुरानो त पुरानो सकिन्छन्, नत्र यदि पुरानोहरूकै पार्टी लाग्नु भयो भने चाहिँ देश खतम, त्यसपछि ध्वस्तै हुन्छ। अब फेरि यस्तै विद्रोह यस्तै अब हुन्छ, त्यो जान्छ, त्यस्तै हुन्छ। अब सबजना एकजुट हुनुहोस् नयाँहरू, तपाईँहरूलाई हाम्रो शुभकामना छ, देश बनाउनुहोस् राम्रोसँगले।